हेलो एभ्रिवान, इयर एन्ड प्रोजेक्टको गाइड भिडियोमा यहाँहरूलाई स्वागत छ। यस भिडियोबाट म हजुरहरूलाई इयर एन्ड प्रोजेक्ट भनेको के हो, यो प्रोजेक्ट गर्नु कतिको आवश्यक छ र यसलाई सहज ढङ्गबाट कसरी गर्न सकिन्छ भन्ने कुराको जानकारी दिनेछु। आउनुहोस् सुरु गरौँ। डिजी करिकुलम पढेपछि स्टुडेन्टले थ्रु आउट the year सिकेको कुरालाई प्र्याक्टिकली अपनाउन सक्ने एउटा प्लेटफर्म हो year end project. DG annual इभ्यालुएसनमा year and प्रोजेक्टले 50% weightage क्यारी गर्छ। रिमेनिङ 50%मा चाहिँ 25% मिड इयर प्रोजेक्टले कभर गर्छ भने अर्को 25% डिजी स्कुलले लिने एमसिक्यू एक्जामले क्यारी गर्छ। यहीँबाट पनि थाहा पाउन सकिन्छ कि इयर एन्ड प्रोजेक्ट कतिको इम्पोर्टेन्ट छ भनेर। यो प्रोजेक्टको फुल मार्क्स 100 हो र थ्रेसोल्ड मार्क्स 40 हो। भनेपछि इयर एन्ड प्रोजेक्टलाई सक्सेसफुली कम्प्लिट गर्नको लागि स्टुडेन्टले 40 वा 40 भन्दा बढी मार्क्स सेक्योर गर्नुपर्ने हुन्छ। DG course completion certificate receive गर्नको लागि चाहिँ स्टुडेन्टले यो प्रोजेक्ट कम्पलसरी रूपमा पास गर्नुपर्ने हुन्छ। स्टुडेन्ट्स जसको प्रोजेक्ट चाहिँ एक्सेप्सनल छ उनीहरूले चाहिँ कोर्स कम्प्लिसन सर्टिफिकेट साथै एक्सक्लुसिभ प्राइजेस र विनर सर्टिफिकेट पनि रिसिभ गर्नेछन्, जुन चाहिँ एकदमै भ्यालुएबल हुनेछ। अब लागौँ प्रोजेक्टतर्फ। क्लास 9 ट्रेल ब्लेजर्स 3 को इयर एन्ड प्रोजेक्टको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ फर्स्टमा हामीलाई एउटा केस स्टडी दिएको छ, यो तपाईँले पढ्न सक्नुहुन्छ। यहाँ चाहिँ पर्सनल कम्प्युटर्सको बेनिफिट्स र यो चाहिँ किन समटाइम्स ल्यापटप भन्दा पनि बेटर हुनसक्छ भन्ने एउटा केस दिएको छ। हाम्रो टास्क भनेको चाहिँ हामीले एउटा रिपोर्ट प्रिपेयर गर्नुपर्ने हुन्छ। त्यो रिपोर्टले चाहिँ दुईवटा कुरालाई एड्रेस गर्नुपर्ने हुन्छ। फर्स्ट कुरा भनेको चाहिँ हामीले अहिले करेन्टली चलाइरहेको पिसी अथवा ल्यापटपको चाहिँ स्पेसिफिकेसन राख्नुपर्ने हुन्छ। यदि हामीसँग पिसी या फिर ल्यापटप छैन भने चाहिँ हामीले हाम्रो स्कुलको कम्प्युटर ल्याबको पिसीको स्पेसिफिकेसन पनि राख्न सक्छौँ। नेक्स्ट भनेको चाहिँ हामीले अहिले त्यो पिसी चलाउँदा हामीलाई के के लिमिटेसन फेस भइरहेछ त, अब स्पिडमा हुन्छ कि स्टोरेजमा हुन्छ कि होइन इटिसी, यो सबै लिमिटेसन चाहिँ हामीले लिस्ट गर्नुपर्ने हुन्छ। र नेक्स्ट कुरा भनेको चाहिँ हामी अज्युम गर्छौँ हामीलाई चाहिँ बजेट दिएको छ रुपिस 2 ल्याक्सको र त्यो बजेटबाट चाहिँ हामीले एउटा पिसी बिल्ड गर्नुपर्ने हुन्छ कम्प्लिटली स्क्रैचबाट। भन्नुको अर्थ हामीले हाम्रो पुरानो पिसीलाई अपग्रेड गर्ने होइन, यो 2 ल्याक्सबाट चाहिँ कम्प्लिटली नयाँ पिसी नै बिल्ड गर्नुपर्ने हुन्छ। ध्यान दिनुहोस्, हामीले यो पिसी बिल्ड गर्दाखेरि चाहिँ सिपियुको कम्पोनेन्ट्स मात्र असेम्बल नगरिकन इनपुट र आउटपुट डिभाइस जस्तै मोनिटर, किबोर्ड, माउस यो सबै कुरा पनि हामीले बिल्ड गर्नुपर्ने हुन्छ। अब हाम्रो टास्क भनेको चाहिँ फर्स्टमा त यो बजेट अलोकेट गर्नु पर्यो एउटा एउटा कम्पोनेन्टलाई। नेक्स्ट भनेको चाहिँ हामीले स्पेसिफिक कम्पोनेन्टमै किन स्पेन्ड गऱ्यौँ त भनेर त्यसको जस्टिफिकेसन पनि लेख्नुपर्ने हुन्छ। रिपोर्ट बनाउँदाखेरि रिपोर्टको रिक्वायरमेन्ट्सको कुरा गर्नुपर्दा चाहिँ सबभन्दा फर्स्टमा हाम्रो रिपोर्टलाई चाहिन्छ एउटा कभर पेज। कभर पेज चाहिँ सिम्पल डिजाइनको हुनसक्छ, तर ध्यान दिनुहोस् कभर पेजमा नेम, क्लास, सेक्सन र स्कुल नेम चाहिँ राम्रोसँग मेन्सन हुनुपर्छ। यहाँ एउटा सिम्पल कभर पेजको एक्जाम्पल देखाइएको छ, तपाईँले यस्तै वेमा चाहिँ एउटा कभर पेज डेभलप गर्न सक्नुहुन्छ। नेक्स्ट भनेको हामीले एब्स्ट्र्याक्ट सेक्सन बनाउनुपर्छ रिपोर्टमा। जसरी एउटा मुभीको ट्रेलर हुन्छ त्यसै गरी एउटा रिपोर्टको एब्स्ट्र्याक्ट सेक्सन हुन्छ। एब्स्ट्र्याक्ट सेक्सन पढेपछि चाहिँ रिडरले अब म यो रिपोर्ट पढेर के चाहिँ पाउँछु त भन्ने कुराको चाहिँ एउटा हिन्ट अथवा ग्लिम्स पाउनुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ एब्स्ट्र्याक्ट सेक्सनको एउटा एक्जाम्पल छ। ध्यान दिनुहोस् यो कन्टेन्ट चाहिँ सबै डमी कन्टेन्ट हो, तर एब्स्ट्र्याक्टको लेन्थ कति हुनसक्छ भनेर मैले एउटा एक्जाम्पल देखाएको। एब्स्ट्र्याक्टको लेन्थ चाहिँ यति जति भए इनफ हुन्छ। नेक्स्ट भनेको हाम्रो रिपोर्टमा चाहिन्छ table of contents. Table of कन्टेन्टले चाहिँ हेडिङ र सब हेडिङहरू पेज नम्बरसँग करेस्पोन्ड हुने गरी राम्रोसँग देखाउनु पर्ने हुन्छ। यहाँ हामीसँग टेबल अफ कन्टेन्टको पनि एउटा एक्जाम्पल छ। नेक्स्ट भनेको इन्ट्रोडक्सन सेक्सन हुन्छ हाम्रो रिपोर्टमा। इन्ट्रोडक्सनले चाहिँ हामीले यो टपिकमै किन एक्सप्लोर गर्न लागेको त एउटा यस्तो कुरा भन्नु पर्यो। अर्को भनेको चाहिँ हामीले चुज गरेको टपिकको इम्पोर्टेन्स पनि डिस्क्राइब गर्नु पर्यो। र लास्टली हामीले रिपोर्टमा चाहिँ कुनै टेक्निकल टर्म्सहरू फ्रिक्वेन्टली युज गर्छौँ भने त्यसको डेफिनेसनहरू यस्तो पनि राख्न सक्छौँ। बेसिकली हामीले चाहिँ रिडर्सलाई चाहिँ हाम्रो रिपोर्टमा डाइरेक्टली घुसाउनुभन्दा अगाडि चाहिँ सबै चाहिने ब्याकग्राउन्ड इन्फर्मेसन टाइपको चाहिँ हामीले इन्ट्रोडक्सन सेक्सनमा दिनुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ इन्ट्रोडक्सनको एउटा डमी एक्जाम्पल छ। इन्ट्रोडक्सनको लेन्थ यति भए चाहिँ इनफ हुन्छ। नेक्स्ट हाम्रो रिपोर्टको सेक्सन भनेको चाहिँ current PC slash laptop specs भन्ने सेक्सन चाहिन्छ। यसमा चाहिँ हामीले स्क्रिनसट राख्नुपर्ने हुन्छ हाम्रो करेन्ट पिसीको। अर्को भनेको चाहिँ सर्टमा हामीले मेन मेन कम्पोनेन्ट जस्तै सिपियु, ऱ्याम यिनीहरूको चाहिँ फङ्सनालिटी के हुन्छ त कम्प्युटरमा भनेर सर्टमा लेख्न सक्छौँ। र लास्टली हामीले चाहिँ त्यो पिसीमा डे टु डे एक्टिभिटी गर्दाखेरि के के लिमिटेसन चाहिँ फेस गर्छौँ त्यो लिस्ट गर्नुपर्ने हुन्छ। रिपोर्टमा यहाँ यसरी करेन्ट पिसी स्पेकको मैले एउटा डमी एक्जाम्पल बनाएको छु। यता तल तपाईँले लिमिटेसन्स लेख्न सक्नुहुन्छ, तर त्यसको माथि यो बिचमा चाहिँ तपाईँले स्क्रिनसट राख्नुपर्ने हुन्छ आफ्नो पिसी स्पेकको। त्यसको लागि तपाईँ सिम्पली विन्डोजमा गएर सिम्पली तपाईँ विन्डोज की प्रेस गरेर सिस्टम इन्फर्मेसन भनेर टाइप गर्न सक्नुहुन्छ।
र सिस्टम इन्फर्मेसन टाइप गरिसकेपछि चाहिँ तपाईँले विन्डोज सिफ्ट र एस थिच्नुभयो भने चाहिँ स्निपिङ टुलबाट स्क्रिनसट लिने अप्सन आउँछ। यहाँबाट तपाईँले चाहिँ इन्स्टल्ड फिजिकल मेमोरी ऱ्यामसम्म चाहिँ स्क्रिनसट गरिदिनु भयो हुन्छ, तलको इन्फर्मेसन हामीलाई रेलेभेन्ट हुँदैन। यसरी तपाईँले त्यो स्क्रिनसट लिइसकेपछि चाहिँ त्यो तपाईँको क्लिपबोर्डमा आएर बस्छ, जसलाई चाहिँ तपाईँ सजिलै कन्ट्रोल भी थिचेर यहाँ पेस्ट गर्न सक्नुहुन्छ। र यसको तल तपाईँले यहाँ मेजर मेजर कम्पोनेन्ट जस्तै अब ओएस भयो होइन, अर्को भनेको हाम्रो प्रोसेसर भयो, ऱ्याम भयो, यस्तो कुराको चाहिँ तपाईँले सर्टमा तिनीहरूको सिग्निफिकेन्स पनि लेख्नुपर्ने हुन्छ। र लास्टमा चाहिँ अहिले यो करेन्ट पिसी चलाउँदा तपाईँले के के लिमिटेसन फेस गर्नुभएको छ त्यो लिमिटेसन्स पनि यहाँ लेख्नुपर्ने हुन्छ। र हाम्रो रिपोर्टको अर्को सेक्सन भनेको चाहिँ budget allocation for new PC भन्ने सेक्सन हामीले राख्नुपर्ने हुन्छ। यो सेक्सनमा चाहिँ हामीले जुन जुन कम्पोनेन्ट चाहिँ हामीले किन्छौँ त्यो कम्पोनेन्टको डिटेल र त्यसको प्राइस इन्क्लुड गर्नुपर्ने हुन्छ। यहाँ हामीले राम्रोसँग बजेट ब्रेकडाउन राख्नुपर्ने हुन्छ। तर ध्यान दिनुहोस्, तपाईँले यहाँनिर कम्पोनेन्टको प्राइस राख्दाखेरि त्यो प्राइस चाहिँ कुनै रिलायबल सोर्स जस्तै नेपाली मार्केटको कुरा गर्नुपर्दाखेरि ग्याजेट बाइट, बिग बाइट यिनीहरूले चाहिँ रिलायबल प्राइस आफ्नो वेबसाइटमा राख्ने गर्छन्, जुनलाई चाहिँ तपाईँले रिफरेन्स लिन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ budget allocation for the new PC भन्ने हामीसँग एउटा सेक्सन छ। यहाँ चाहिँ अहिले मैले जम्मा दुईवटा कम्पोनेन्ट मात्र लिस्ट गरेको छु। एउटा भनेको चाहिँ हामीसँग मोनिटर छ, मोनिटरको मोडल यहाँ मेन्सन छ र यसको प्राइस यहाँ मेन्सन छ। अब मैले यो कहाँबाट लिएँ भन्दाखेरि मैले चाहिँ यो ग्याजेट बाइटको यो वेबसाइटबाट लिएको हो। यहाँनिर त्यो मोनिटरको मोडल नेम दिएको छ र यता तलपट्टि चाहिँ त्यसको प्राइस दिएको छ। अब मैले त्यो वेबसाइटको इन्फर्मेसनलाई मेरो रिपोर्टमा इन्क्लुड गर्नको लागि चाहिँ मैले रिफरेन्स दिनुपर्ने हुन्छ। रिफरेन्सको लागि चाहिँ म सिम्पली यहाँनिर एमएस वर्डको रिफरेन्स सेक्सनमा जान सक्छु र यहाँनिर म्यानेज सोर्समा क्लिक गर्न सक्छु। म्यानेज सोर्समा क्लिक गरिसकेपछि चाहिँ यहाँनिर पहिले हामीले राखेको केही रिफरेन्सहरू छ। यहाँ मैले न्यू क्लिक गरेँ भने यहाँनिर एउटा नयाँ सोर्स क्रिएट गर्ने विन्डो खुल्छ, जसमा चाहिँ मैले धेरै कुरा केही पनि टाइप गर्नु पर्दैन। एउटा भनेको मैले वेब पेजको नाम राख्न सक्छु, जुन भनेको ग्याजेट बाइट छ। यहाँ तपाईँले अरू इन्फर्मेसन पनि फिल गर्न सक्नुहुन्छ, तर तपाईँले छुटाउने नहुने इन्फर्मेसन भनेको चाहिँ यो युआरएल हो। यो युआरएल फिल्डमा चाहिँ तपाईँले यो प्राइस जुन वेब पेजबाट तान्नुभएको छ त्यो पेजको युआरएल राख्नुपर्ने हुन्छ। यति गरिसकेपछि चाहिँ म ओके क्लिक गर्न सक्छु। अब देख्न सक्नुहुन्छ हाम्रो रिफरेन्स म्यानेजरमा चाहिँ एउटा रिफरेन्स एड भइसकेको छ। त्यसपछि चाहिँ मैले यहाँनिर साइटेसन दिनुपर्ने हुन्छ, हामीले इन्क्लुड गरेको सोर्स चाहिँ यो ठाउँमा युज गरेको छु भनेर। त्यसको लागि हामीले सिम्पली यहाँनिर इन्सर्ट साइटेसनमा क्लिक गर्छौँ र अहिले मैले राखेको यो वाला जुन सोर्स छ त्यो चाहिँ म यहाँ क्लिक गर्छु। क्लिक गर्ने बित्तिकै यहाँनिर एउटा वानको आइकन आउँछ, देख्न सक्नुहुन्छ। वानको आइकन आएन भने चाहिँ तपाईँले डिफ्रेन्ट सोर्स युज गरेको हुनुपर्छ आफ्नो साइटेसनमा। अहिले चाहिँ मैले IEEE format use गरेको छु। रिपोर्टको डकुमेन्टमा चाहिँ तपाईँले एपिए युज गरे पनि हुन्छ, सिकागो युज गरे पनि हुन्छ भनेर लेखेको छ, तर कन्भिनियन्सको लागि चाहिँ IEEE नै म रिकमेन्ड गर्छु, किनकि यो चाहिँ एकदमै सर्ट हुन्छ र यसले तपाईँको टेबललाई अलिकति अट्र्याक्टिभ देखाउन पनि हेल्प गर्छ। यसरी नै तपाईँले कम्पोनेन्टको नाम, त्यसको मोडल र अर्को भनेको चाहिँ त्यसको प्राइस यहाँ राख्न सक्नुहुन्छ र तपाईँले युज गरेको मोडललाई चाहिँ यसरी रिफरेन्स पनि दिन सक्नुहुन्छ। र यसरी तपाईँको पिसी असेम्बल गर्न चाहिने सबै कम्पोनेन्ट, मोनिटरदेखि ऱ्यामदेखि मदरबोर्डदेखि सिपियु केसदेखि कुलरदेखि तपाईँ जे जे सोच्न सक्नुहुन्छ, तपाईँले सोच्न सक्ने सबै कुरा चाहिँ तपाईँले यो टेबलमा इन्क्लुड गर्न सक्नुहुन्छ। र लास्टमा चाहिँ टोटल बजेट तपाईँले कति निकाल्नुभयो त त्यसको टोटल प्राइस चाहिँ यो टेबलको तल एन्डमा राख्न सक्नुहुन्छ। ध्यान दिनुहोस्, यो प्राइस चाहिँ 2 लाख एक्सिड हुनु हुँदैन, त्योभन्दा कम हुनसक्छ, तर 2 लाख चाहिँ एक्सिड हुन पाउँदैन। हाम्रो रिपोर्टको अर्को सेक्सन भनेको चाहिँ जस्टिफिकेसन फर स्पेन्डिङ छ। यो सेक्सनमा चाहिँ हामीले फर्स्टमा चाहिँ हामीले त्यो पिसी के को लागि बिल्ड गरेको भनेर एउटा निड चाहिँ दिनुपर्ने हुन्छ। अब गेमिङको लागि हो कि भिडियो एडिटिङको लागि हो कि प्रोग्रामिङको लागि हो कि ग्राफिक डिजाइनिङको लागि हो कि जेसुकैको लागि होस्, तपाईँले फर्स्टमा चाहिँ आफ्नो एउटा स्पेसिफिक निड मेन्सन गर्नुपर्ने हुन्छ। र सेकेन्डमा चाहिँ तपाईँले एक्सप्लेन गर्नुपर्ने हुन्छ तपाईँको निडलाई चाहिँ त्यो पिसीको कन्फिगरेसनले चाहिँ कसरी अचिभ गर्न हेल्प गर्छ भन्ने कुरा। यहाँनिर जस्टिफिकेसन फर स्पेन्डिङ पेजको चाहिँ एउटा डमी एक्जाम्पल मैले दिएको छु। यो एक्जाम्पल दिनुको पर्पज भनेको चाहिँ सिम्पली तपाईँले जस्टिफिकेसन चाहिँ जसरी पनि दिन सक्नुहुन्छ, प्याराग्राफमा पनि दिन सक्नुहुन्छ, पोइन्टमा पनि दिन सक्नुहुन्छ, यसरी सब हेडिङ राखेर एउटा एउटा कम्पोनेन्टलाई ब्रेकडाउन पनि गर्न सक्नुहुन्छ। कसरी एक्सप्लेन गर्ने भन्ने त्यो चाहिँ तपाईँको क्रिएटिभिटीमा डिपेन्ड गर्छ। तर ध्यान दिनुहोस्, तपाईँले युज गरेको कम्पोनेन्टको जस्टिफिकेसन चाहिँ तपाईँले राम्रोसँग आफ्नो रिपोर्टमा इन्क्लुड गरेको हुनुपर्छ। अर्को सेक्सन आउँछ हाम्रो रिजल्ट्स एन्ड फाइन्डिङ्स। यो प्रोजेक्ट गर्दा हामीले के के नयाँ कुरा सिक्यौँ, कम्पोनेन्ट्सको बारेमा के के थाहा पायौँ, के के कुराबाट चाहिँ हामी अवेर हुनुपर्ने रहेछ पिसी बिल्ड गर्दा, होइन, यस्तो सबै कुरा तपाईँले जे जे चाहिँ यो इन्भेस्टिगेसन गर्दा थाहा पाउनुभयो त्यो सबै कुरा चाहिँ तपाईँले यहाँनिर लिस्ट गर्न सक्नुहुन्छ। रिजल्ट्स एन्ड फाइन्डिङ सेक्सन चाहिँ तपाईँले सिम्पली यसरी बुलेट पोइन्टमा लेख्न सक्नुहुन्छ।
र कन्टेन्ट वाइज हाम्रो रिपोर्टको लास्ट सेक्सन जुन चाहिँ कन्क्लुजन छ, त्यो कन्क्लुजनमा चाहिँ तपाईँले आफ्नो प्रोजेक्टलाई समराइज गर्न सक्नुहुन्छ एक प्याराग्राफमा। कन्क्लुजन धेरै लामो चाहिँदैन, यति लेन्थको भए इनफ हुन्छ। यो पनि एउटा डमी एक्जाम्पल हो, याद गर्नुहोला। कन्क्लुजन पछि आउँछ रिफरेन्स सेक्सन। तपाईँले आफ्नो रिपोर्टको अगाडिको जुन जुन पार्टमा चाहिँ रिफरेन्स युज गर्नुभएको छ त्यो सबै रिफरेन्सको चाहिँ बिब्लियोग्राफी हाल्नुपर्ने हुन्छ। बिब्लियोग्राफी इन्सर्ट गर्नको लागि चाहिँ तपाईँ सिम्पली आफ्नो रिफरेन्स सेक्सनमा गएर यहाँ बिब्लियोग्राफी भन्ने अप्सन छ, यहाँनिर यसरी एउटा बिब्लियोग्राफीमा क्लिक गर्न सक्नुहुन्छ। र यसरी क्लिक गरेपछि यो बिब्लियोग्राफी भनेर पनि माथि लेख्छ, जसलाई चाहिँ तपाईँले यसरी मेटाउन सक्नुहुन्छ। र यसैले हामीले युज गरेको सबै रिफरेन्स चाहिँ यहाँनिर लिस्ट हुन्छ हाम्रो युआरएल सहित। र रिपोर्टको लास्ट सेक्सन चाहिँ हाम्रो अपेन्डिसेस हुन्छ। यो चाहिँ खासमा एउटा अप्सनल सेक्सन हो, यो चाहिँ तपाईँले नराख्न पनि सक्नुहुन्छ। यहाँ चाहिँ सिम्पली तपाईँलाई अरू कुनै फ्याक्ट, इमेज, डाटा होइन, त्यो चाहिँ रिडरलाई फर्दर आफ्नो टपिक अन्डरस्ट्यान्डिङको लागि केही राख्न मन छ होइन, अरू केही एभिडेन्स प्रोभाइड गर्न मन छ भने त्यसको लागि युज गर्न सक्नुहुन्छ। यो फिल्ड चाहिँ अप्सनल हो, त्यही भएर युज नगर्दा पनि हुन्छ। रिपोर्टमा कन्टेन्ट वाइज के लेख्ने भनेर हामीले राम्रोसँग बुझिसक्यौँ। अब हामीले चाहिँ रिपोर्टलाई नै कसरी अट्र्याक्टिभ बनाउने र कसरी एप्रोप्रिएट फर्मेटमा ल्याउन सकिन्छ त्यो कुराको डिस्कस गर्छौँ। सबभन्दा फर्स्टमा चाहिँ हामीले हाम्रो रिपोर्टको बडी कन्टेन्टको फन्ट चाहिँ एरियल, टाइम्स न्यू रोमन र क्यालिब्री फन्टमध्ये एउटा चुज गर्नुपर्ने हुन्छ। र नेक्स्ट भनेको चाहिँ हामीले चुज गरेको फन्टको फन्ट साइज चाहिँ कि त 11 कि त 12 हुनुपर्छ। अब एरियल फन्ट पहिले अलिकति ठुलो देखिन्छ, त्यही भएर एरियललाई 11 एप्रोप्रिएट होला भने टाइम्स न्यू रोमन चुज गर्नुहुन्छ भने टाइम्स न्यू रोमनलाई 12 एप्रोप्रिएट होला। तर तपाईँले आफ्नो हिसाबले जे पनि गर्न पाउनुभयो यहाँ दिएको अप्सनमध्ये। र थर्ड भनेको चाहिँ तपाईँको प्याराग्राफमा हुने लाइन स्पेसिङ चाहिँ 1.5 हुनुपर्छ। यसले चाहिँ तपाईँको रिपोर्टको रिडेबिलिटीलाई अझ इन्हान्स गर्छ। यो सबै अचिभ गर्नको लागि चाहिँ एकदमै सजिलो छ। हामी सिम्पली एमएस वर्डमा भएको स्टाइल ग्यालरीमा यहाँ नर्मल भन्ने देख्न सक्नुहुन्छ। यो नर्मलमा चाहिँ जुन स्टाइल अप्लाई गरिएको हुन्छ त्यही स्टाइल चाहिँ हाम्रो बडी प्याराग्राफको आउने गर्छ। यहाँ हामीले राइट क्लिक गरेर मोडिफाई गरेर यहाँ फर्मेटमा गएर फन्टमा क्लिक गऱ्यौँ भने यहाँबाट हामीले हामीलाई चाहिने फन्ट साइज सबै चुज गर्न सक्छौँ। त्यसै गरी यहाँ फर्मेटमा गएर प्याराग्राफमा गयौँ भने चाहिँ यहाँनिर लाइन स्पेसिङको अप्सन छ, जहाँबाट चाहिँ हामीले यसरी लाइन स्पेसिङ पनि एप्रोप्रिएटली चुज गर्न सक्छौँ। यति गरिसकेपछि चाहिँ हामीले हाम्रो कन्टेन्टलाई चाहिँ क्लियर हेडिङ र सब हेडिङले अर्गनाइज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी फेरि माइक्रोसफ्ट वर्डको स्टाइल ग्यालरी नै चुज गर्न सक्छौँ। देख्न सक्नुहुन्छ यो इन्ट्रोडक्सन भनेको हाम्रो हेडिङ 1 अथवा मेन हेडिङ हो। यसको लागि चाहिँ मैले हेडिङ 1 भन्ने स्टाइल युज गरेको छु। यसलाई तपाईँले मोडिफाई गर्नको लागि चाहिँ फेरि त्यहाँ मोडिफाई क्लिक गरेर फन्टमा गएर पहिला बडीमा जुन फन्ट भएको छ त्यही फन्ट युज गर्न सक्नुहुन्छ र यसलाई बोल्ड गर्न सक्नुहुन्छ। अर्को भनेको यसको फन्ट साइज इन्क्रिज गर्न सक्नुहुन्छ। मैले यहाँ 18 राखेको छु, तपाईँले 16 देखि 20 को बिचमा आफूलाई जुन एप्रोप्रिएट लाग्छ त्यही राम्रोसँग राख्न सक्नुहुन्छ। त्यसै गरी हेडिङ लेभल 2 जुन चाहिँ हाम्रो सब हेडिङ हुन्छ त्यो सब हेडिङलाई पनि तपाईँले त्यसै गरी फर्मेट गर्न सक्नुहुन्छ आफ्नो निड अनुसार। ध्यान दिनुहोस्, हेडिङ 2 चाहिँ हेडिङ 1 भन्दा सानो देखिनुपर्ने हुन्छ। नेक्स्ट भनेको चाहिँ रिपोर्टलाई अझ इन्हान्स गर्नको लागि तपाईँले प्याराग्राफ स्पेसिङ बिफोर र आफ्टर अनि हेडिङ स्पेसिङ यो सबै कुरालाई पनि तपाईँले ध्यानमा राख्नुपर्ने हुन्छ। अहिले देख्न सक्नुहुन्छ यो रिपोर्ट अलिकति अट्र्याक्टिभ देखिनुको कारण चाहिँ यो हेडिङ 2 छ। यो हेडिङ 2 पछि जुन प्याराग्राफ सुरु भएको छ यो बिचको यो ग्याप भन्दा चाहिँ यो माथिको ग्याप चाहिँ ठुलो छ, जसले गर्दा चाहिँ यो सेक्सन एउटा पार्ट हो र यो माथिको सेक्सन अर्कै पार्ट हो भनेर हामीले राम्रोसँग भिजुअलाइज गर्न सक्छौँ। प्याराग्राफ स्पेसिङ राख्नको लागि चाहिँ हामीले सिम्पली प्याराग्राफमा गएर मोडिफाईमा क्लिक गरेर फेरि प्याराग्राफमा गएर यहाँनिर स्पेसिङ दिएको हुन्छ, आफ्नो निड अनुसार बिफोर र आफ्टर स्पेसिङ चाहिँ एडजस्ट गर्न सक्छौँ। हेडिङको लागि हेडिङ स्पेसिङ मिलाउनको लागि पनि तपाईँले त्यही तरिकाले चेन्ज गर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ मेजर हेडिङ लेख्दाखेरि चाहिँ जहिले पनि नयाँ पेजबाट लेखिदिनु होला। फर इक्जाम्पल यो बजेट एलोकेसन सेपरेट पेजमा छ, जस्टिफिकेसन फर स्पेन्डिङ सेपरेट पेजमा छ। जस्टिफिकेसन फर स्पेन्डिङ यहीँबाट लेख्दा नि हुन्छ, तर यदि हामीले नयाँ पेजमा सिफ्ट गऱ्यौँ भने चाहिँ रिडेबिलिटी राम्रोसँग इन्हान्स हुन्छ। तपाईँलाई यदि अटोमेटिक हेडिङ 1 चाहिँ नयाँ पेजमा जाने बनाउन मन छ भने त्यसको लागि तपाईँले हेडिङमा गएर, मोडिफाईमा गएर, प्याराग्राफमा गएर यहाँनिर लाइन एन्ड पेज ब्रेक भन्ने सेक्सन हुन्छ, यहाँ क्लिक गरेर चाहिँ यो पेज ब्रेक बिफोर भन्ने सेक्सनलाई टिक लाउन सक्नुहुन्छ। यो टिक लाएर ओके गर्नुभयो भने चाहिँ तपाईँको हेडिङ 1 अटोमेटिकली नयाँ पेजमा जान्छ। त्यस्तो गर्ने होइन भने चाहिँ तपाईँले सिम्पली हेडिङ 1मा क्लिक गरेर कन्ट्रोल इन्टर क्लिक गर्न सक्नुहुन्छ। अर्को अप्सन भनेको चाहिँ इन्सर्टमा गएर पेज ब्रेक क्लिक गर्न सक्नुहुन्छ। ध्यान दिनुहोस्, यसरी enter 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 गरेर चाहिँ नेक्स्ट पेजमा नल्याउनु होला। यो चाहिँ एकदमै रिडन्डेन्ट काम हो र यसले चाहिँ तपाईँको डकुमेन्टको फर्मेटलाई पनि बिगार्ने काम गर्छ। नेक्स्ट भनेको चाहिँ तपाईँले ध्यान दिनुपर्ने पेज नम्बरिङ हामी जुन गर्छौँ हाम्रो पेजमा त्यो चाहिँ इन्ट्रोडक्सन पेजबाट सुरु हुनुपर्छ। अहिले यहाँ देख्नुभयो भने हाम्रो इन्ट्रोडक्सन पेज चाहिँ पेज नम्बर 4बाट स्टार्ट भएको छ र मैले यदि यहाँनिर डबल क्लिक गरेँ, पेज नम्बरमा गएँ र यसरी बटम अफ the पेजमा पेज नम्बर राखेँ भने पनि यो चाहिँ 4बाट स्टार्ट भएको छ र माथि माथिको पेजहरूमा चाहिँ 3, 2, 1 आएको छ। हामीलाई कहिले पनि इन्ट्रोडक्सनभन्दा माथि चाहिँ पेज नम्बर चाहिँदैन। त्यसको लागि चाहिँ हामीले सिम्पली के गर्न सक्छौँ भन्दाखेरि यो पेजको टपमा कर्सर राखेर चाहिँ हामीले लेआउटमा जान सक्छौँ, ब्रेक्समा जान सक्छौँ र यहाँनिर सेक्सन ब्रेक्स कन्टिन्युस भन्ने हुन्छ, यहाँ क्लिक गर्न सक्छौँ। यो क्लिक गरेपछि चाहिँ केही भएन, यो दुईवटा पेज, माथिको पेज र यो तलको पेजहरूमा चाहिँ एउटा सेक्सन डिभिजन आयो। यो गर्नुको एडभान्टेज भनेको चाहिँ अब मैले यो पेजमा क्लिक गरेँ र यहाँ लिङ्क टु प्रिभियस अफ गरिदिएँ भने चाहिँ यो पेज र माथिको पेज नम्बरसँग चाहिँ कुनै पनि रिलेसन हुँदैन। त्यति भइसकेपछि चाहिँ म यहाँ सिम्पली राइट क्लिक गरेर फर्मेट पेज नम्बरमा जान्छु र स्टार्ट एट 1 गरिदिन्छु। अब माथिको पेजहरूमा चाहिँ 1, 2, 3 नै आउँछ। तपाईँले एउटा पेज नम्बर कुनै डिलिट गरिदिनु भयो भने चाहिँ कभर पेजदेखि टेबल अफ कन्टेन्ट पेजसम्म चाहिँ पेज नम्बर हराउँछ र हामीलाई चाहिए जस्तै इन्ट्रोडक्सन पेजदेखि बल्ल पेज नम्बरिङ सुरु हुन्छ। अब तपाईँले आफ्नो टेबल अफ कन्टेन्टमा अपडेट टेबल गरिदिनु भयो भने चाहिँ देख्न सक्नुहुन्छ इन्ट्रोडक्सन चाहिँ पेज नम्बर 1 देखि बल्ल सुरु हुन्छ। अर्को कुरा ध्यान दिन सक्नुहुन्छ, यो टेबल अफ कन्टेन्ट चाहिँ यहाँनिर अटोमेटिकली जेनेरेट भएको हो। त्यो जेनेरेट हुनुको कारण चाहिँ जुन जुन सेक्सनलाई चाहिँ मैले टेबल अफ कन्टेन्टमा ल्याउनुपर्छ, फर इक्जाम्पल यो इन्ट्रोडक्सनदेखि त्यो सेक्सन चाहिँ सबैलाई मैले हेडिङ 1 दिएको छु र यो टेबल अफ कन्टेन्ट जुन छ टेबल अफ कन्टेन्टलाई चाहिँ मैले हेडिङ 1 दिएको छुइनँ। हेडिङ 1 दिएँ भने चाहिँ यो टेबल अफ कन्टेन्ट पनि आफै गर, सपोज मैले यहाँ हेडिङ 1 दिएँ र मैले यहाँ अपडेट फिल्ड गरिदिएँ भने टेबल अफ कन्टेन्ट पनि आफै गएर यहाँ टेबल अफ कन्टेन्टभित्र बस्दिन्छ, जुन चाहिँ हामीलाई चाहिँदैन। त्यही भएर हामी चाहिँ यो टेबल अफ कन्टेन्टलाई हेडिङ 1 नदिएर अर्कै कुनै स्टाइल दिन्छौँ जुन चाहिँ हेडिङ 1सँग आइडेन्टिकल हुन्छ तर हेडिङ 1 हुँदैन। नेक्स्ट भनेको हामीले throughout the document font style, spacing, size सबै युनिफर्म राख्नुपर्ने हुन्छ। कुनै पेजमा एउटा फन्ट, कुनै पेजमा अर्को फन्ट, त्यस्तो चाहिँ हामीले राख्नलाई अभोइड गर्नुपर्छ। अर्को भनेको चाहिँ हामीले डकुमेन्टमा जहाँ जहाँ बुलेट पोइन्ट या फिर नम्बरिङ राख्न सक्छौँ त्यो चाहिँ हामीले सजिलै इम्प्लोइ गर्न सक्छौँ। बुलेट पोइन्ट र नम्बर्सले चाहिँ हाम्रो रिपोर्टको कन्टेन्टको क्ल्यारिटी अझ बढाउने काम गर्छ। नेक्स्ट भनेको हामीले कन्टेन्ट लेख्दाखेरि चाहिँ स्पेलिङ र ग्रामर इरर चेक गर्नुपर्छ। माइक्रोसफ्ट वर्डभित्र पनि स्पेलिङ मिस्टेक गर्नुभयो भने चाहिँ यसरी एउटा रेड कलरको लाइन आउँछ जुन तपाईँले देख्नु भएको छ होला। त्यस्तो इनबिल्ट स्पेल चेकरबाट पनि हामीले चाहिँ हाम्रो स्पेलिङ चेक गर्न सक्छौँ। नेक्स्ट भनेको चाहिँ हामीले साइटेसन दिँदाखेरि कन्सिस्टेन्ट स्टाइल युज गर्नुपर्ने हुन्छ। यहाँनिर एपिए, एमएलए, सिकागो लेखेको छ। हामीले चाहिँ कन्भिनियन्सको लागि यो एक्जाम्पलमा IEEE citation style use गरेको थियौँ। रिपोर्टको गाइड चाहिँ यति नै हो। अहिले हामीले बनाउन लागेको रिपोर्ट चाहिँ ध्यान दिनुहोस्, एउटा कुनै स्ट्यान्डर्ड रिपोर्ट चाहिँ होइन। स्ट्यान्डर्ड रिपोर्ट भनेको चाहिँ एपिए 7 फर्मेट अथवा हार्वर्ड फर्मेट अथवा IEEE format यस्तो केही फलो गरेको हुनुपर्छ। हामीले चाहिँ त्यस्तो स्ट्यान्डर्ड केही पनि फलो गरेको छैनौँ। बेसिकली हामीले चाहिँ पछि जुनसुकै स्ट्यान्डर्डको रिपोर्ट बनाउँदाखेरि पनि चाहिने बेसिक नलेजहरू चाहिँ हामीसँग आइपुगोस् भन्ने हिसाबको एउटा सिम्पल रिपोर्ट बनाउन लागेको हौँ। रिपोर्टको गाइड चाहिँ यति नै थियो। अब हामी लाग्छौँ what not to do सेक्सनतर्फ। अब हामी कुरा गरौँ what not to डुको बारेमा। यहाँनिर धेरैवटा पोइन्ट दिइएको छ, तर तपाईँले सबभन्दा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ तपाईँले बनाएको प्रोजेक्ट चाहिँ फर्स्टमा चाहिँ प्ल्यागरिजम चेकमा जान्छ। भन्नुको अर्थ यदि तपाईँले सोच्नु भएको छ कि म सबै यो कन्टेन्ट त विकिपिडियाबाट कपी गरेर पेस्ट गरेर हालिदिन्छु भने त्यसरी चाहिँ हुँदैन। तपाईँको कन्टेन्टमा प्ल्याग लाग्छ र तपाईँको कन्टेन्ट चाहिँ कम्प्लिटली रिजेक्ट हुन्छ र तपाईँको मार्किङ पनि 0 आउँछ। र यदि तपाईँको कन्टेन्ट प्ल्यागरिजम पास भयो भने चाहिँ त्यसपछि तपाईँको कन्टेन्ट एआई चेकिङमा जान्छ। यदि तपाईँको कन्टेन्ट चाहिँ कम्प्लिटली एआई जेनेरेटेड, जस्तै च्याट जिपिटी जस्तो टुलबाट चाहिँ सबै कन्टेन्ट जेनेरेट गरेको फेला परियो भने त्यस्तो केसमा पनि तपाईँको प्रोजेक्ट रिजेक्ट हुन्छ। र त्यसपछि भनेको तपाईँको कन्टेन्ट थर्ड स्टेप भेरिफिकेसनमा जान्छ, जहाँ चाहिँ तपाईँको कन्टेन्ट र तपाईँको साथीको कन्टेन्टलाई म्याच गरेर हेरिन्छ। यदि कुनै दुईवटा स्टुडेन्टको प्रोजेक्ट चाहिँ कम्प्लिटली आइडेन्टिकल हुन गएमा त्यो दुवै प्रोजेक्ट चाहिँ रिजेक्ट हुनेछ र दुवैले 0 मार्किङ सेक्योर गर्नेछन्। अब हामी कुरा गरौँ मार्किङ रुब्रिक्सको बारेमा। यो प्रोजेक्टबाट मार्क्स चाहिँ कसरी आउँछ र कति आउँछ भनेर तपाईँहरूलाई थाहा भइसक्यो। तपाईँहरूको यो प्रोजेक्टको फुल मार्क्स भनेको चाहिँ 100 हो, जहाँ 50 मार्क्स चाहिँ तपाईँको प्रोजेक्ट पार्ट या फिर भनौँ कन्टेन्ट पार्टले आउनेछ। कन्टेन्ट पार्ट भन्नुको अर्थ चाहिँ तपाईँले आफ्नो करेन्ट पिसीको स्पेसिफिकेसनलाई चाहिँ कसरी डिस्कस गर्नुहुन्छ त, त्यसको स्क्रिनसट हाल्नुहुन्छ कि हुँदैन, त्यो पार्टहरूको इम्पोर्टेन्स राम्रोसँग राख्नुहुन्छ कि हुँदैन, त्यसको लिमिटेसन मेन्सन गर्नुहुन्छ कि हुँदैन, त्यसको आधारमा चाहिँ तपाईँले 15 मार्क्स सेक्योर गर्नुहुनेछ। नेक्स्ट भनेको चाहिँ बजेट एलोकेसन।
तपाईँले बजेट एलोकेसन राम्रोसँग गर्नुहुन्छ कि हुँदैन, दिएको बजेट लिमिटकै भित्र बसेर सक्सेसफुल्ली बजेट एलोकेसन कम्प्लिट गर्न सक्नुहुन्छ कि हुँदैन, अर्को भनेको राम्रोसँग रिफरेन्स दिनुहुन्छ कि हुँदैन, यो सबै कुराले चाहिँ तपाईँले अर्को 15 मार्क्स सेक्योर गर्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ स्पेन्डिङको जस्टिफिकेसन। तपाईँले स्पेन्ड गरेको बजेटको चाहिँ तपाईँले राम्रोसँग जस्टिफाई गर्न सक्नुहुन्छ। फर इक्जाम्पल, तपाईँले यदि गेमिङको लागि पिसी बिल्ड गर्दै हुनुहुन्छ भने तपाईँले राम्रोसँग गेमिङलाई युज हुने टुलहरू सबै दिएको बजेटमा राख्न सक्नुहुन्छ भने तपाईँले जस्टिफिकेसन अफ स्पेन्डिङ सेक्सनमा पनि सजिलै 10 मार्क्स सेक्योर गर्न सक्नुहुन्छ। र रिमेनिङ 10 मार्क्स चाहिँ तपाईँले इन्साइटफुल अब्जर्भेसन एन्ड रिफ्लेक्सनबाट पाउन सक्नुहुन्छ। यो भनेको चाहिँ हाम्रो रिपोर्टमा एउटा जुन रिजल्ट एन्ड फाइन्डिङ सेक्सन छ, त्यसमा चाहिँ तपाईँले के के अब्जर्भेसन चाहिँ लिस्ट गर्नुहुन्छ त, तपाईँले यो प्रोजेक्ट गरेर सिकेको कुराहरू होइन, यो सबै कुराले चाहिँ तपाईँले अर्को 10 मार्क्स सेक्योर गर्न सक्नुहुन्छ। रिमेनिङ 50 मार्क्स भनेको चाहिँ तपाईँको रिपोर्टले क्यारी गर्छ। सबभन्दा फर्स्टमा 10 मार्क्स भनेको चाहिँ तपाईँको रिपोर्टको स्ट्रक्चर र आउटलाइनले क्यारी गर्छ। भन्नुको अर्थ गाइडलाइनमा दिएको अनुसार तपाईँले राम्रोसँग कन्टेन्टहरूलाई चाहिँ अरेन्ज गर्नुभएको छ, कुनै पनि पार्ट तपाईँको छुटेको छैन, सबै सेक्सन छ, त्यसको आधारमा तपाईँले 10 मार्क्स पाउनुहुन्छ। नेक्स्ट भनेको चाहिँ लजिकल एन्ड क्रोनोलोजिकल फ्लो। यो भनेको चाहिँ तपाईँले कन्टेन्ट त लेख्नुभयो, तर त्यो कन्टेन्ट एउटा कन्टेन्ट र अर्को कन्टेन्ट बिच लिङ्क छ कि छैन, त्यो सबै कन्टेन्ट स्मुथली फ्लो भइरहेको छ कि छैन, त्यहाँ कोहरेन्सी छ कि छैन, त्यसको आधारमा चाहिँ तपाईँले अर्को 10 मार्क्स सेक्योर गर्न सक्नुहुन्छ। नेक्स्ट भनेको चाहिँ ल्याङ्ग्वेज। तपाईँले रिपोर्टमा युज गरेको ल्याङ्ग्वेज ग्रामेटिकली, स्पेलिङ वाइज सुन्दा पनि अलिकति राम्रो छ, अपिलिङ छ भने तपाईँले यो सेक्सनमा पनि सजिलै 10 मार्क्स सेक्योर गर्न सक्नुहुन्छ। र फाइनल 20 मार्क्स भनेको चाहिँ फर्मेटिङ र डकुमेन्टेसनले क्यारी गर्छ। फर्मेटिङ र डकुमेन्टेसनभित्र चाहिँ तपाईँको रिपोर्ट कस्तो देखिन्छ, टेबल अफ कन्टेन्टहरू छ कि छैन, पेज नम्बरिङ एप्रोप्रिएट छ कि छैन, सबैतिर फन्टहरू युनिफर्म छ कि छैन, इटिसी, यो सबै कुराले चाहिँ तपाईँको 20 मार्क्स अर्को क्यारी गर्छ। ट्रेल ब्लेजर्स 3 को इयर एन्ड प्रोजेक्टको गाइड भिडियो चाहिँ यति नै थियो। I hope तपाईँहरू सबैले आफ्नो प्रोजेक्टमा फुल एफोर्ट दिनुहुन्छ होला। All the best and thank you.